धोका दिएर गई। चाहे भने मैले तँलाई यहाँबाट गलेत्याएर निकाल्न सक्छु, तर के गर्नु, माया लाग्छ। केही छैन, तेरो पनि लोभले मरेको, मेरो पनि स्वास्नी मरेको। अबदेखि त मसँग बस, राजगर। अबदेखि यो सारा सम्पत्तिको मालिक नि त, अनि यो सारा सम्पत्तिको मालिक म रणवीर बस्नेत। यो रणवीर बस्नेत।
माया, के भयो माया? किन आते? के भयो? के भयो? सपना देखिस् हो? आमालाई देखिस् सपनामा? के देखिस् भन् त? माया, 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 सपना देखेको कुराले नि यसरी आत्तिन्छ? ल सुत अब, सुत, आइज सुत। यहाँ मेरो अँगालोमा सुत। यहाँ सुतिस् भने तँलाई डर लाग्दैन। सबभन्दा सुरक्षित ठाउँ भनेको यही हो। ल आइज।
नजिस्के मसँग।
जिस्केको होइन कि, सुत्न आइज, आइज। यहाँ छातीमा सुत्त, आइज,
अहिले हो,
आइज न। योभन्दा सुरक्षित ठाउँहरू कुनै हुँदैन कि, आइज न यहाँ सुत।
अहिले भुइँमा सुत्दिन्छु नि म।
भुइँमा कुन चाहिँ खाटमा हो त? अहिले नि त भुइँमै छेस् नि।
जा।
आइज न, सुत, आइज। यो ब्याग हटाउँछु नि है। अनि बुढाबुढी त हो नि हामी, के फरक पर्छ त? हटाएँ मैले।
यहाँ राख बिचमा, नछुकिन सुत्ने त्यहाँ म फेरि।
बिहा गरेर पनि म यसै गरी सुत्नुपर्ने सधैँ, के हो के?
अरे
ल ल ल, बिचमै राख्छु नि,
नछुई सुत, तँ चाहिँ नछुइकन सुत है।
नडराइकन सुत है। ल ल,
म पनि ल।
ठिक छस् नि?
तँ यो के भन्दैछस् साइला?
जे देखे त्यही भन्ने नि। अब देखेको कुरा भनिदियो, पत्या पत्याउनु, नपत्या नपत्याउनु।
भनेपछि तिनीहरूले बिहे नै गरिसके?
बिहे नै नगरेको भए त्यसको शिरमा सिन्दुर र गलामा पोती कसरी आयो? अझ मलाई देख्न साथ आत्तिएर भागेका थिए। हेर्नु, यो त हाम्रो गाउँमा फैलिँदै गएको विकृति हो। तपाईँको इज्जत माटोमै मिल्ने भयो।
नै, यो हुन सक्दैन। त्यो नखर मौलीले हाम्रो छोरालाई मोहनी टुनामुना लाएर आफ्नो मायाजालमा फसाएको हो। यो खेल त्यसकी आमाले गरिक्यो। म हाम्रो इज्जत र प्रतिष्ठालाई माटोमा मिलाउन दिन्न।
कता देखेको रे तैँले तिनीहरूलाई?
त्यही पारी गाउँमा।
चाहे गाउँ पारी होस्, चाहे सात समुद्र पारी होस्, तिनीहरूलाई म कुनै पनि हालतमा एक हुन दिन्न।
जे अनर्थ नहुनु थियो त्यो त भएरै छोड्यो।
उनीहरूलाई छुटाएर के नै हुने हो र? काटेको ठाउँमा मलम लगाउँदैमा निको त होला, तर त्यसको खत जीवनभर रहिरहन्छ, कहिले नमेटिने गरी।
कुनै कुनै खतहरू लुकाउनको लागि अर्को एउटा खतको आवश्यकता पर्छ र यो खत म यसरी मेटाइदिन्छु कि कुनै पनि केटाकेटीले आफ्नो जिन्दगीको निर्णय लिनुभन्दा अगाडि फूलमाया र उसको आमालाई सम्झियोस्। तँ के सोच्छेस् हँ? छेत्रीको छोरासँग बिहे गर्दैमा यो समाजमा समानता पाउँछु भन्ने ठानेको थिएस्? पानीसम्म नचल्ने जातले हामीसँग सम्बन्धको अधिकार खोज्ने, जसको इज्जत हामीले टेक्ने माटोको जति पनि छैन, उसैले हाम्रो इज्जतलाई यो समाजमा माटोमा मिलाउन खोज्ने।
बिन्ती छ, म मेरो छोरीको तर्फबाट माफी माग्छु। त्यसले ठुलो भुल गरेकी छ। म त्यसलाई खोजेर सम्झाएर बुझाएर मौसम बाबुबाट टाढा बनाउँछु। मलाई एक मौका त दिनुहोस्। मौका होइन, सजायको हकदार छेस् तँ। जबकि तँलाई पहिल्यै थाहा थियो तेरी बाइफाले छोरीले मेरो छोरालाई ताकिराखेकी थिए भनेर। त्यतिखेर के तैँले तेरो मुखमा बुजु हालेर बसेकी थिइस्? म मेरो छोरीलाई सारा समाज राखेर माफी माग्न लाउँछु। तपाईँहरूको खुट्टा ढोकेरै माफी माग्न लाउँछु। तैँले छोको पानी एक थोपा त चल्दैन, माफी चल्छ भनेर कसरी सोचिस्?
यिनीहरू यो गाउँमा छुवाछुत जातपातको अन्त्य गर्न छिरेका रहेछन्। हामी समान आउन खोजेका रहेछन् यिनीहरू।
योसँग मुखमुख गरेर नबसौँ, झन् यसले आफूले आफैलाई बलवान ठान्छे। कालो मुसो जुत्ताको माला लगाएर डाँडो कटाउनु पर्छ यसलाई।
केटा हो, राम्रोसँग लगाऊ।
बिन्ती छ, बिन्ती छ।
मजाले लगाऊ यसलाई, कालो मोसो, यसलाई छोड्नुहुन्न।
भन, तैँले मेरो छोरालाई कहाँ भगाइस्? कहाँ भगाइस्?
केटो बेल्ट निकाल, यसलाई त जानेछ।
नकुट्नुहोस्, मलाई नकुट्नुहोस्, बिन्ती छ, मलाई नकुट्नुहोस्।
डङ्किने भन, मेरो छोरो कहाँ लुकाइस्? भने डङ्ग्रिनी, मेरो छोरो कहाँ लुकाइस्?
मैले लुकाएको छैन, मलाई नकुट्नु।
जबसम्म तैँले मेरो छोरो देखाउँदिनस् तबसम्म तैँले यो गाउँमा छाया पनि देखाउनु पाउँदैन।
मैले लुकाएको छैन, मलाई नकुट्नु। मलाई ननिकाल्नु यो गाउँमा, मलाई ननिकाल्नु, मेरो छोरी आउँछ। मलाई नकुट्नुहोस्, मलाई नकुट्नुहोस्, मेरो जाने ठाउँ कहीँ पनि छैन, बिन्ती छ, मेरो छोरी आउँछ, मेरो छोरी आउँछ, म जाने ठाउँ नभए पोही भएको ठाउँमा गए भइगयो नि, जा भिरबाट हाम फालेर मर।
ठाउँ
केटा हो, निकालौ यसलाई यहाँबाट।
माया, के भयो माया?
मलाई एकदम डर लाग्छ, घर जाऊँ न।
माया के गर्न लाग्यो? के भयो भनेको? पागल भइस् कि क्या हो? के भयो भन त?
प्लिज घर
माया के भयो? पागल भइस् कि क्या हो? के गरे के हो?
पागल भए।
के भयो भन्न, के भयो एकाएक?
म के गरौँ त क्या, म पागलै भइसकेँ। झन् झन् नराम्रो सपना देखिरहेको छु। रातभरि सुतेको पनि छैन, म तर्सेको तर्सेको छु। मलाई एकदम डर लागिरहेको, म जाऊँ न घर जाऊँ।
माया, सपनाको कुरालाई लिएर पनि यसरी आत्तिन्छ नि त। नआत्ति, नआत्ति, केही पनि हुँदैन, तनाव नलिई त।
म जाने, घर जाने, घर।
माया, अहिले हामी अप्ठ्यारो परिस्थितिसँग जुधिरहेका छौँ, त्यही भएर तैँले यस्तो सपना देखायो हो कि? नआत्तिन, म छु त। नआत्ति त।
मैले के के देखेँ सपनामा? आमालाई के भयो भने के गर्नु?
ल, केही पनि तनाव नलिई हामी यहाँबाट जाउँ, कसैले हामीलाई देख्न पनि सक्छन्। म छु त, अहिले यस्तो अवस्थामा घर जान मिल्दैन के, बुझ्न कुरा। अहिले यहाँबाट चाहिँ जाउँ,
आमालाई के भयो भने के गर्नु?
केही पनि हुँदैन। तैँले अहिले यो अवस्थाले गर्दा त्यस्तो सपना देखायो, सपनाको कुराले लिएर यसरी रोइस् भने त यत्रो जिन्दगी कसरी अगाडि बढ्छ भन् त। ल।
अहिले चलिरहेका विभिन्न म्याचको
लाइभ स्कोर र त्यसको कुनै पनि न्युज थाहा पाउन मन छ भने 1xBet को साइटमा गएर जुनसुकै ठाउँबाट पनि त्यसको जानकारी पाउन सक्नुहुन्छ र त्यसको लिंक मैले तल राखेको छु। साथै तपाईहरुको साथ र सपोर्टले हामीलाई अझै अघि बढ्न मद्दत पुग्छ। हाम्रो एपिसोडलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् ल।
फुपू, फुपू ढोक गरे।
भाग्यमानी, भाग्यमानी,
फुपू उनी चाहिँ विश्वकर्माकी छोरी, सायद तपाईँले चिन्नु पनि हुन्छ होला, हाम्रो गाउँको पर्से काकाको छोरी। मैले उनलाई भगाएर बिहा गरेको।
भाग्यमानी। ल आऊ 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 भित्र।
विगतमा जे जे भयो मबाट ठुलो गल्ती भयो दाइ। आफ्नो बाउसम्मको दाइलाई त्यो हदसम्मको व्यवहार गर्न नहुने थियो। जे भए नि मर्दा पर्दा आफ्नै वंश चाहिँदो रहेछ, आफ्नै दाजुभाइ चाहिँदो रहेछ। विगतलाई बिर्सिएर तपाईँको यो नालायक भाइ तपाईँसामु इज्जतको भिख माग्न आएको छ दाइ। मेरो छोरा तपाईँकै छोरा हो दाइ, तपाईँकै वंश हो, तपाईँकै रगत हो र मेरो इज्जत तपाईँकै इज्जत हो दाइ। तपाईँ जे गर्नुहुन्छ तपाईँ आफै फैसला गर्नुहोस् दाइ। बिन्ती दाइ।
हो दाजु, हाम्रो छोराले हामीलाई यसरी रुवाएर गलत बाटो हिँडेको हामीले सहन सक्दैनौँ। यिनीहरूको सम्बन्ध गाँसिनु भनेको हाम्रो मान सम्मान इज्जत प्रतिष्ठा नासिनु जस्तै हो। यिनीहरूलाई सजाय दिएर हामीलाई हाम्रो छोरा र हाम्रो खानदानको इज्जत फर्काइदिनुहोस्।
कसैले कसैलाई सजाय दिँदैमा न त इज्जत फिर्ता हुन्छ न त विगतमा लगाएको वचन। कुरा प्रेमको हो। म यहाँ फूलमायाको मात्रै गल्ती देख्दिनँ, त्यो मौसमको पनि त्यत्तिकै गल्ती छ। न फूलमायाले मौसमलाई जबरजस्ती भगाएको हो, न मौसमले फूलमायालाई जबरजस्ती भगाएको हो। उनीहरू एक आपसमा सहमति भएर मिलेर कुरा मिलाएरै भएका हुन्। त्यही भएर दोष फूलमायालाई मात्रै दिएर उसको परिवारलाई जबरजस्ती यातना दिनु हुँदैन। हो, म मान्छु जातीयताको आधारमा फूलमायाको अलिकति बढी दोष देख्छु, तर उसको परिवारलाई एक करोड यसरी पेल्न चाहिँ हुँदैन, यो चाहिँ गल्ती हो। त्यही भएर म दुवै पक्षलाई यो आदेश दिन्छु कि दुवै परिवार मिलेर दुवैजनालाई खोज्ने। कान्छी दिदी, यिनीहरूलाई तिमीले पनि साथ दिनु। यिनीहरूलाई भेटिसकेपछि बाँकी फैसला गरौँला।
साँच्ची फुपू, तपाईँको र फुपाजुको पनि भागी बिहे, त्यो माथि अन्तर्जातीय, कसरी कुरो मिल्यो?
बडाबाले साथ दिनुभएको थियो नि त।
हाम्रो बडाबाको सोच पनि कति ठुलो छ। यो जातपात विभेद केही पनि मान्नुहुन्न उहाँले। आफ्नोभन्दा पनि आफ्नो सन्तानको कति ख्याल गर्नुहुन्छ, सबैलाई समान रूपमा हेर्नुहुन्छ बडाबाले, है माया? माया ठुलो त।
छ नि, यो मान्छेको रिस र बर्खे भेल चाहिँ उस्तै हो जस्तो लाग्छ क्या मलाई। एकपल्ट मड्डारिएर आउँछ अनि सबै थोक बगाएर लान्छ, तर त्यसको तागत चाहिँ क्षणिक मात्रै हुन्छ क्या। अब हाम्रो सासु ससुराको पनि एक दिन न एक दिन त मन कसो नपलाउला र हौ।
हो नि माया, मन पलाइसकेपछि कसो नबोलाउनु होला हामीलाई, के कसो?
लेख पनि मर्ला, मन पनि पलाउला। त्यही सोचेको छु, त्यही त आश छ मलाई।
ए छोडिदियो, आऊ टिका लाउँ। तेरो बुवाको फोन।
उठाउनु।
दाइ दर्शन।
तेरो दर्शन सुन्नलाई फोन गरेको होइन। मौसम त्यहाँ आएको छ कि छैन?
किन के भयो रे दाइ?
मेरो प्रश्नमाथि अर्को प्रश्न नथप। मौसम आएको छ कि छैन त्यति मात्र भन्।
छैन दाइ।
फुपू के भयो, के भन्नुभयो बाले? यति आउँदैछन् कि क्या हो?
रिसको झोकमा के के भन्छन् भन्छन् नि। तेरो बाले मेरो क्रिया गरिसकेका छन्। त ढुक्क हो, यो घरमा पाइला पनि टेक्दैन।
टेन्सन नलिउ कान्छी दिदी, तिम्रो छोरी मेरो पनि आफ्नै छोरी जस्तो हो। यतिखेर तिम्रो मनमा के बितिरहेछ त्यो मलाई राम्रोसँग थाहा छ। तिमी ढुक्क हौ। आजसम्म मैले गरेको फैसला कुनै पनि गलत छैन।
हाम्रो लागि पो गलत छैन त हौ, समाज र परिवारको लागि त यो भन्दा गलत अरू के हुन सक्छ भन् त?
तेरो कुरा पनि ठिकै हो। साँच्ची फोन घरमै छोडेर आएकी छिस् होइन? एकचोटि फोन लगाएर कुरा बुझाउ नि त।
गर्नु र, अनि मालिक साहबले थाहा पायो भने त?
फोन कहाँ छोडेको छिस् तैँले?
फोन त हामी सुत्ने कोठामै थियो हौ, सिरानी मुनि राखिदिएको थिएँ।
अनि कोठामा फोन राखेको छ भने मालिक साहबले चाहिँ कसरी थाहा पाउनुहुन्छ? फोन गर्दाखेरि आमाले उठाउनुहुन्छ, फोन लगाइदिन्छु
ओइ गर्ने र
ल, मैले फोन लगाइसकेँ, कुरा गर।
डर।
माया, माया, माया,
सक्दिनँ म।
आफूलाई सम्हाल। ए बल्ल तल आमासँग कुरा गर्न पाएकी छिस्, कुरा गर।
त्यही बल्ल बल्ल आमासँग कुरा गर्न पाएँ, आमाको बोली बल्ल बल्ल सुन्न पाएँ, त्यही भएर मलाई झन् गाह्रो भयो।
माया, यसो नभन् कि, सुन त, तैँले यसो भनिस् भने आमालाई चाहिँ के हुन्छ भन् त? तँ त मेरो साथमा छिस्, आमा त अझ एक्लो हुनुहुन्छ। तेरो आवाज सुन्नुभयो, तँ यहाँ ठिक छेस् भन्ने थाहा पाउनुभयो भने उहाँलाई पनि त राम्रो हुन्छ नि, उहाँले पनि त खुसी मनाउनुहुन्छ। ल म फोन लगाइदिन्छु, कुरा गर। ल मैले फोन लगाइदिएँ, ल कुरा गर।
यो तिम्रै छोरीको काम जस्तो छ।
हेलो नानी, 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 तिमी कहाँ छौ? किन यस्तो गरा छोरी तिमीले? भन त बाबा, किन यस्तो गरा तिमीले?
तिमीलाई कस्तो छ?
राम्रो छ छोरी, मलाई राम्रो छ। तिमी कहाँ छौ, कोसँग छौ भन त बाबा।
आमा, गाउँमा कस्तो छ?
हो, यहाँ तिमीलाई खोज्न कति मान्छे आए, मलाई कति गाली गरे।
आमा, आमा, मेरो जुम्ला दिदी छ भनेर नि गाउँमा को कसलाई थाहा छ?
किन नानु?
अब सबै मिल्छ आमा, नगर्नु गल्ती गरिहाले।
छोरी फर्केर आइज न।
आमा, मालिक साहबले केही त भन्नुभएको छैन नि?
छैन, मालिक साहबले गर्दाखेरि नै मलाई यहाँ सहज भइराखेको छ, नत्र त म।
ल ल आमा, पछि कुरा गर्छु ल।
यसो सोल्टिनी, गुराँस वनमा मात्र फुलाउने हो कि यसो हाम्रो मनतिर पनि फुलाउने हो?
है, हजुरको मनमा फुलायो भने त फेरि फुलेर ब्लास्ट होला नि त।
यो गुराँसलाई टप्प टिपेर क्वाप्प खान पाए यो शरीरको सबै रोगहरू निको हुन्छ होला।
ओ हेलो, शरीरको सबै रोग निको भए पनि नि मानसिक रोग चाहिँ निको हुँदैन थियो कि?
गुराँस कति ढिलो आएको त
अनि कति राम्री भएर आएको त
है। अनि आफू चाहिँ कति नराम्री भएर आएको नि।
के रे? ए भनेपछि अब म नराम्री लाग्न थाल्यो होइन? गएँ म, बोल्दिनँ, बाई।
ढाक्दै गयो खोल्दै जान्छन्, ढाक्दै गयो खोल्दै जान्छन्। होइन, कहिलेसम्म ढाक्नु मैले यिनीहरूको असलियत? संसारमा कसैले नपाएको छोराछोरी हाम्रै बाबुआमाले पाएका रहेछन्। के गर्ने होला? एउटी बहिनी सोझी छे भन्दा भन्दै भित्रभित्र सब सिद्ध्याइसकेछे। अब यसको असलियत लुकाउनको लागि मैले कति जोड गरेँ, अह अब त भएन भनेर खुलेआम चर्ती कला देखाएर हिँड्न थालिछ। छोरी मान्छे भएर आफू छोरी मान्छे हो भन्ने कुरा त बिर्सिनु भएन नि। दिन डाँडै यस्तो खुलेआम ठाउँमा एउटा केटी मान्छे भएर अर्को केटी मान्छेसँग थुतुनो जोडेर बस्नलाई कस्तो घिन लागेको। बढेका बहिनीहरूलाई के हात उठाउनु भनेर चुप्प लाएर बसेको त उनीहरू त निकै नै बढिसकेका रहेछन्। अब यसलाई मैले के गर्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ। साले कुकुर्नी, कसैले नआएको पैसा तँलाई आयो होइन? तेरो यो हरकतले गर्दाखेरि तँलाई लुकाउनको लागि भनेर कहिले मामा घर, कहिले कसकोमा, कहिले कसकोमा लुकाएर राख्यौ। तँ भने पैसाले उन्मुक्त। ए भगवान, के कुरा गर्नु र? होइन केटी, ओइ मैले तँलाई के कुराको कमी गरेको थिएँ हो? तँलाई मैले खाना पनि दिएकै थिएँ, लाउन पनि दिएकै थिएँ, तँलाई के कुराको कमी भयो? यहाँ सुन, यहाँ सुन, कान खोलेर सुन। आज उपरान्त अहिलेदेखि यो घरबाट, यो रुमबाट बाहिर हिँडिस् भने नि तँलाई मैले जानेको छु, तँ यसरी नै बस्छस्, यसरी नै बाँध्दै राख्छु, तबसम्म तेरो यो सोचाइ बदलिँदैन।
तैँले मलाई कोठाभित्र बाँधेर त राख्न सक्ने दिदी, तर म भित्रको मेरो भावनालाई कहिले पनि बाँधेर राख्न सक्दिनँ।
फुकलेर हिँड त्यसो भए, फुकलेर। अब त्यही काम बाँकी छ।
नोच्या त्यो फोटो, मलाई रिस उठिसक्यो नि फेरि।
के गर्छस् त? तँलाई रिस उठेर के गर्छस्?
मारिदिन्छु म।
मार्छस् होइन? ए
गुराँस, तिम्रो र मेरो यो प्रेम हाम्रो समाज, हाम्रो परिवार कसैले पनि स्वीकार्ने छैन। समाज र परिवारको त के कुरा, हाम्रो देशको कानुनले पनि स्वीकार्ने छैन। जुनु, भगवानले हामीलाई किन यस्तो बनाएको होला है? यदि मिल्थ्यो भने परिवारको लागि भए पनि म मेरो इच्छा, आकाङ्क्षा, चाहना, हरेक भावनाहरू मुटुभित्रै दबाएर राख्ने थिएँ। डाक्टरले पनि सबै कुराको औषधि बनाउन सक्यो, केटीलाई केटा, केटालाई केटी बनाउन पनि सक्यो, तर हाम्रो भावना परिवर्तन गर्ने औषधि काहीँ कसैले पनि बनाउन सकेन। हामी त यो समाजको अगाडि पोखरीमा जमेको पानी जस्तै हो। काश त्यो सर्पले जस्तै हामीले पनि काजुली फेर्न मिल्ने भएको भए।
मार्छस् होइन? मार्छस् होइन? ल मारी, ए ल भन ल, मलाई मार्ने, मलाई मार्ने होइन? तिमीहरूको यो केटी केटीको भूतलाई कसरी उतार्नुपर्छ मलाई राम्रोसँग थाहा छ।